नमस्कार सम्पूर्णमा। आज मैले तपाईको जिमेल आइडी अर्को मोबाइलमा लगइन छ, तपाईको मोबाइल हरायो अथवा तपाईले मोबाइल बेच्नुभयो, तपाईको जिमेल आइडी उक्त फोनमा लगइन थियो भने तपाईको पर्सनल जिमेल आइडी कसरी लगआउट गर्न सक्नुहुन्छ भन्ने विषयमा आजको भिडियो लिएर आएको छु। यस्तै महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जुडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। सर्वप्रथम तपाईले आफ्नो जिमेललाई लगआउट गर्नको लागि कुनै पनि गुगल क्रोम ओपन गर्न सक्नुहुनेछ। मैले चाहिँ जिमेललाई नै ओपन गरेँ, तपाईहरूले पनि जिमेललाई ओपन गर्नुहोला, सबैभन्दा सजिलो हुनेछ। यसरी ओपन गरिसकेपछि यहाँनिर राइट साइडमा आफ्नो लोगोमा क्लिक गर्नुहोला र यहाँनिर तपाईले म्यानेज your Google एकाउन्टमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ सेक्युरिटी भन्ने, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले अलि तल स्क्रोल गर्दै जानुहोला। यहाँनिर तपाईले पाउन सक्नुहुनेछ, यहाँनिर तपाईले तपाईको जिमेल कुन कुन फोनमा लगइन छ भनेर तपाईले यहाँनिर सजिलै देख्न सक्नुहुनेछ। यसरी तपाईले देखिसकेपछि तपाईको आफ्नो डिभाइसमा भएको ठिक छ अनदर तपाईको हराएको अथवा तपाईले सेल गरेको अथवा तपाईले गिफ्ट गरेको मोबाइलमा छ भने तपाईले सजिलै कसैलाई तपाईले कसै अरू साथीहरूकोमा लगइन गर्नुभएको थियो अथवा तपाईले कुनै मोबाइल हरायो अथवा तपाईको मोबाइल तपाईले कुनै ठाउँमा तपाईले लगइन गर्नुभएको थियो भने उक्त डिभाइस तपाईसँग छैन भने त्यही डिभाइसमा तपाईले सामने यहाँनिर देख्न सक्नुहुन्छ राइट एरो, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस खुलेर आउनेछ। मैले यहाँनिर तपाईलाई देखाएँ, यहाँनिर मैले 10 अगस्तमा Xiaomi Redmi Note 5 Pro मा लगइन गरेको रहेछु। यसलाई तपाईले अब आफ्नो मोबाइलबाट सरी तपाईले उक्त Xiaomi Redmi Note 5 Pro बाट तपाईले लगआउट गर्नको लागि do you recording this activity भनेको छ। अब यहाँनिर नो सेक्युर एकाउन्ट, मेरो एकाउन्ट सेभ छ भनेको छ। रातोमा तपाईले क्लिक गर्नुभयो भने तपाईको उक्त डिभाइसबाट तपाईको लगआउट हुनेछ। यस it was me भन्यो भने ओके, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि मेरो जिमेल Redmi Note 5 Pro बाट अब लगआउट भएर जानेछ। त्यस्तै यहाँनिर 8 अगस्त यहाँ जुलाईमा छ हैन, यो एउटा यसमा क्लिक गर्नुहोस्। यहाँनिर यसरी तपाईले क्लिक गरिसकेपछि यहाँनिर Redmi 9 Power यो ठिकै छ, मैले Redmi 9 Power use गरिराखेको छु, त्यसैले यसमा केही गर्नु भएन। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जुडिराख्नुहोला। हस्त धन्यवाद।